हेलो 안녕하세요 여러분। आज के छ भन्दाखेरि मैले तपाईलाई चाहिँ ग्रामर कुराहरू लिएको छु, जसमा मैले भिएसटीको कुराहरू चाहिँ टुप्पाहरू चाहिँ मैले भिडियो राखिसकेको छु र तपाईले हेर्नुभएको छैन भने मजाले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले ग्रामरको भिडियो ल्याइरहेको छु र तपाईले चाहिँ हेर्न मजाले अथवा तपाईले यहाँबाट बुझ्न सक्नुहुन्छ केही कुराहरू। र ठिक छ, मैले चाहिँ आज के छ भन्दाखेरि भिएसटीमा म्यनुम्यन र हामीले भिएसटीमा आया अया भन्ने ग्रामरको बारेमा हेर्नेछौँ है त। यो दुईटामा के फरक छ त? अब हामीले भिएसटीमा म्यनुम्यन भनेको यो भने र भिएसटीमा आया अया भनेको पनि यो भने मात्र भन्ने हुन्छ। यो दुईटामा के फरक छ त भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है त। हामीले यो बुझ्नुभयो भने एकदम राम्रो हुन्छ है त। तपाईँलाई चाहिँ कुराहरू अथवा हामीले ग्रामरहरू को क्वेसन पनि सल्भ गर्न सकिन्छ अनि हामीले लिसनिङ पनि एकदम राम्रोसँग गर्न सकिन्छ र अनि तपाईँले चाहिँ रिडिङमा पनि राम्रोसँग क्वेसन चाहिँ के त मजाले यस्तो क्वेसनहरू चाहिँ मजाले गर्न सक्नुहुन्छ है त। र तपाईँले यो चाहिँ बुझ्नु जरुरी छ, हामीले चाहिँ यो पढ्नुपर्छ। यसलाई चाहिँ मजाले अहिले चाहिँ तपाईँले अन्तिमसम्म हेरेर मजाले साथ दिनुहोला र तपाईँले चाहिँ मजाले यहाँबाट सिक्न सक्नुहुन्छ है त। म के भन्न चाहन्छु भने तपाईँलाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। ल ठिक छ, हामीले मजाले हेर्छौँ र तपाईँले चाहिँ मजाले कापी कलम लिएर बस्नु होला है त। ल के छ भन्नुहुन्छ भने पहिले हामीले मेनुमेनको हेर्छौँ है त। पहिले हामीले के हेर्छौँ, मेनुमेनको हेर्छौँ अनि पछि चाहिँ हामीले आया अयाको कुराहरू हेर्छौँ। ठिक छ, के छ भन्नुहुन्छ भने भिएसटीमा हामीले म्यन उमेन भनेर भन्छ। म्यन उमेन भनेको यो भनी भन्ने कुरा भयो। यो भिएसटी भनेको के हो भन्नुहुन्छ भने भिएसटी भनेको हाम्रो खादा भनेको जानु है त, खादा भनेको जानु होइन। यो हामीले भिएसटी निकाल्दाखेरि, क्रियाको भिएसटी निकाल्दाखेरि हामीले दालाई काट्छौँ, बाँकी रह्यो खा भन्ने हो। यो खा भन्छ नि, हो यसलाई भन्छ भिएसटी। यो खासँग जोडिएर यो दालाई काटेर बाँकी रहेको कुराहरूसँग जोडेर चाहिँ हामीले के त यसरी के त भिएसटी प्लस म्यनुमेन जोड्ने हो। यसरी के त हाम्रो के भन्नु पर्यो, जसरी खा भयो अनि हामीले जोड्दाखेरि अनि म्यनुमेन जोड्दाखेरि के त खामेन भन्ने कुरा भयो है त। यसरी हामीले कुराहरू जोड्न सकिन्छ र हामीले भिएसटी भनेको दा काटेर बाँकी रहेको कुराहरूलाई भन्नुपर्छ भिएसटी है त, भविष्टी भनेर भन्छ। यसरी मजाले बुझ्न सकिन्छ। ठिक छ, हाम्रो यसको पढ्दै गर्दा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ मेन कुरा यसको टुप्पा जान्नु पर्यो अनि चाहिँ कुरा तल पाइ हेर्दा एकदम बुझिन्छ है त। ल ठिक छ, के छ भन्नुहुन्छ भने यसको हाम्रो यो निम्न अनुसार हाम्रो के त प्रयोग हुने अवस्था छ है त। यसको प्रयोग हुने अवस्था के के छ भन्ने कुरा बुझौँ र बुझेर पढ्दा एकदम राम्रो है त। बुझेर पढ्नु होला, त्यत्तिकै हावातालमा नपढ्नु होला है त कहिले पनि। ल ठिक छ, के छ भन्नुहुन्छ भने यसमा अगाडिको वाक्यमा है त, अगाडिको वाक्यमा कुनै पनि कार्य गरेर है त, अगाडिको वाक्यमा कुनै पनि कार्य गरेर पछाडिको वाक्यमा त्यो परिणाम जनाउ अथवा आउँछ अथवा जनाउँछ। अगाडिको वाक्यमा कुनै पनि कार्य हुन्छ, त्यसको परिणाम पछाडिको वाक्यमा जनाउँछ भने है त, के बुझ्नु पर्यो, अगाडिको वाक्यमा कुनै पनि कार्य गरेर पछाडिको वाक्यमा त्यसको परिणाम आउँछ। यो पछाडिको अगाडिको कामको कारणले गर्दा पछाडिको काममा के त त्यसको परिणाम आउँछ भने हामीले के त परिणाम आउँछ भने है त, परिणाम आउँछ भने यसको पछाडि चाहिँ हामीले लौल सुइता भन्ने हुन्छ। लौल सुइता र लौल अप्ता भन्ने कुरा चाहिँ आउँछ। के बुझ्नु पर्यो भन्दाखेरि योबाट अगाडिको वाक्यमा कुनै पनि काम गरेर पछाडिको वाक्यमा परिणाम आउँछ भने अनि पछाडिको शब्दको अन्त्यमा अथवा हाम्रो त्यो वाक्यको इन्डिङमा चाहिँ लौल सित्ता आउनुपर्छ भनेर भन्छ। यसको सिचुएसनमा के छ भन्नुहुन्छ भने यही हो है त। के छ भन्दाखेरि यसले भन्न खोजेको कुरा उदाहरणमा हेरौँ त बुझ्नुहुन्छ। ल भन्न खोजेको कुरा यसले के हो भन्दाखेरि के त यलसिमी खङ्बु हामिन छोउन थ्याक्योए खाल्सु इसयो भनेर भन्छ है। यदि है त, यदि अथवा राम अथवा हाम्रो एकदम राम्रोसँग अथवा एकदम मेहनतसँग चाहिँ के त अध्ययन गऱ्यो भने अथवा पढ्यो भने है त, पढ्यो भने राम्रो कलेजमा के त जान सकिन्छ। मैले भने नि कुन अगाडिको वाक्यको कामले अथवा अगाडिको काम भएर पछाडिको त्यो परिणाम आउँछ अथवा त्यो पछाडिको परिणाम आउँछ अनि पछाडि के त हाम्रो के आउँछ भन्दाखेरि लस उइत्ता अथवा लस अप्ता भन्ने कुरा आउँछ भन्ने कुरा बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्दाखेरि अगाडिको वाक्यमा कुनै पनि कार्य है त भएको अथवा गरेर त्यो परिणाम, त्यसको परिणाम पछाडिको वाक्यमा आउँछ भने अथवा त्यो परिणाम आएर फेरि लास्टमा हाम्रो के त लसुइता अप्ता जस्ता कुराहरू आउँछ भने हामीले मेन मेन प्रयोग गर्ने भन्ने कुरा एउटा कुरा बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्दाखेरि केही बुझ्नु पर्दैन, तपाईँले।
अगाडिको वाक्यमा कुनै पनि कार्य गरेर है, अगाडिको वाक्यमा कुनै पनि कार्य गर्नु पर्यो। यहाँ के गर्यो? अध्ययन अथवा हाम्रो मेहनतसँग अध्ययन गर्यो भने है त, गर्यो भने राम्रो अथवा एकदम राम्रो विद्यालयमा चाहिँ त जान सकिन्छ भन्ने कुरा है त। यसले भन्न खोजेको कुरा कुनै पनि कार्य गरेर पछाडिको काम नतिजा परिणाम देखाउँछ भन्ने कुरा देखायो है त। राम्रोसँग पढ्यो भने पछाडिको नतिजा के आयो? ठुलो विद्यालयमा जान सकिन्छ भन्ने कुरा आयो। अगाडिको के त काम गरेर पछाडिको के त हाम्रो परिणाम अथवा हाम्रो के त परिणाम के आयो? ठुलो विद्यालयमा जान सकिन्छ भन्ने कुरा आयो। र शब्दको अन्त्यमा के हुनु पर्यो? हाम्रो लसुइत्ता अप्ता आउनु पर्यो है त। यस्तो कुराहरू बुझ्नु पर्यो। कुनै पनि कार्य गरेर पछाडिको काम के त पछाडिको वाक्यमा त्यसको परिणाम जनाउँछ अथवा के त भनी अथवा त्यो पछाडिको वाक्यमा के त हाम्रो लसुइत्ता अप्ता कुराहरू आउँछ भने हामीले चाहिँ के त मियनुमेनको प्रयोग गर्ने एउटा सिचुएसन भयो है त, यो बुझ्नु होला, ठिक छ। अनि अगाडि बढौँ। 2 नम्बरमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् है त, यो वर्तमान अवस्थालाई हेरेर अथवा हेरी है त, वर्तमान अवस्थालाई हेरी कसैलाई स्वास्थ्य के त कसैको के त हाम्रो यो स्वास्थ्य अथवा शरीरसँग सम्बन्धित कुराहरूलाई चाहिँ के त सल्लाह सुझाव दिने बेलामा, जस्तो कि अब वर्तमानमा चाहिँ कुनै पनि हाम्रो स्वास्थ्य सम्बन्धी है त, स्वास्थ्य सम्बन्धी अथवा शारीरिक सम्बन्धी कुराहरूको बारेमा के त सल्लाह सुझावहरू है त, अनुरोधहरू, आदेशहरू हो, त्यस्तो कुरामा पनि हामीले चाहिँ त मेन लगाउनु पर्ने हुन्छ। के बुझ्नु पर्यो भन्दाखेरि योबाट हामीले वर्तमान अवस्थालाई हेरेर कसैलाई स्वास्थ्य, कसैको स्वास्थ्य अथवा त्यो शारीरिक स्वास्थ्य सम्बन्धी कुराहरू है त, स्वास्थ्य सम्बन्धी कुराहरू सम्बन्धी त्यो कुराहरूलाई त सल्लाह सुझाव दिने कुराहरू भयो है त, सल्लाह सुझाव दिने कुराहरू भयो अथवा सुझाव दिने कुरा भयो है त। त्यस्तो दिँदाखेरि चाहिँ हामीले के त के को प्रयोग गर्छौँ? मेनुमेनको प्रयोग गर्छौँ। कसैको स्वास्थ्यको बारेमा अथवा कसैको स्वास्थ्यको बारेमा सल्लाह सुझाव दिने बेलामा हामीले चाहिँ के त मेनुमेनको प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि याद राख्नु पर्यो, ठिक छ। अगाडि बढौँ। यसको उदाहरण हेर्नुहोस् त के छ भन्नुहुन्छ भने यसको उदाहरण जसमा स्वास्थ्य कुरा आयो, जसमा स्वास्थ्यको कुरामा के पर्छ भन्नुहुन्छ भने फिगुन हामिन छोम चोम सुइसेयो भन्छ। मैले भने नि थकित हुनु भनेको स्वास्थ्य सम्बन्धी कुरा आयो है त। थकित भए अथवा थकित छ भने अथवा भयो भने अलिकति है चोम भनेको अलिकति सुइसेयो आराम गर्नुहोस् सुझाव दियो अथवा आराम गर भन्ने कुरा भयो। यदि थकित भयो भने अलिकति के त आराम गर अथवा आराम गर्नुहोस् भन्ने कुरा भयो। स्वास्थ्य सम्बन्धी कुरा आयो, थकित हुनु है त, थकित भयो भन्ने है त, अनि अलिकति आराम गर्नुहोस् के त कृपया आराम गर्नुहोस् भन्ने कुरा भन्न खोजे अहिले। आराम गर्नु भनेको सल्लाह सुझाव हो कि गर्नुहोस् भन्ने छ यसले। आराम गर, आराम गर्नुहोस् सल्लाह सुझाव दियो, शब्दको अन्त्यमा आयो है त। के भन्नु खोज्यो भन्दाखेरि यसले स्वास्थ्य सम्बन्धी कुरा आयो अनि पछाडि सल्लाह सुझाव आयो भने चाहिँ हामीले के को प्रयोग गर्ने? मेनुमेनको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पनि याद राख्नु पर्यो है त। त्यसै गरी अर्को हेरौँ के छ यसको, फेगो फुमेन फाप मग भन्छ ठाडो भाषा। भोक लाग्यो भने अथवा के त भोक लाग्यो भने अथवा भोक हाम्रो के त भोक आयो भने अथवा भोक लाग्यो भने भात खा अथवा के त भात खाऊ, भात खानुहोस् भन्ने कुरा भयो। जस्तो यो पनि हाम्रो के त आदेश दिने कुरा भयो। स्वास्थ्य सम्बन्धी कुरा आयो अनि आदेश कुरा दियो, भात खा अथवा भात खाऊ भन्ने कुरा भयो है त। मग भनेर भन्छ, मगसयो अथवा मगसयो है त, त्यस्तो कुरा आयो। एकदम भोक लाग्यो भनेको त भात खाऊ भन्ने कुरा भयो, यो पनि आदेशै निर्देशन सुझाव भयो है त। अगाडिमा स्वास्थ्य सम्बन्धी कुरा आयो, पछाडिको वाक्यमा हाम्रो के त आदेश दियो अथवा सुझाव दियो, खाऊ भन्ने कुरा भयो है त। यसरी बुझ्नु पर्यो। त्यसै गरी अर्को हेरौँ, अर्को के छ भन्नुहुन्छ नि यसको उदाहरण। अनि मरिका आफूमेन है टाउको दुख्यो भने फेङ्गोने खासेयो हस्पिटल जानुहोस् भन्ने कुरा भयो, ठिक छ, यो बुझ्नुहुन्छ। ल, टाउको दुख्यो भने स्वास्थ्य सम्बन्धी कुरा आयो, अनि दुख्यो भने हस्पिटलमा जानुहोस् अथवा अस्पताल जानुहोस्, सल्लाह सुझाव दियो, जानुहोस् है, सुझाव दियो यसले, खासेयो जानुहोस् भन्ने कुरा भयो, ठिक छ। यति कुरा बुझ्नु पर्यो है त। अब यति बुझिसकेपछि मैले फेरि पनि माथिबाट सर भन्ने तपाईँलाई यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि हाम्रो एक नम्बरमा कुनै पनि कार्य गरेर पछाडिको वाक्यमा परिणाम आउँछ र त्यो आउँछ भने त्यो पछाडिको वाक्यमा फेरि लसोइता अप्ता कुराहरू आउँछ भने हामीले मेनुमेनको प्रयोग गर्ने भन्ने कुरा एउटा कुरा बुझ्नु पर्यो। त्यसै गरी अनि अर्को छ वर्तमानलाई हेरेर अथवा वर्तमानको समयलाई हेरेर स्वास्थ्य सम्बन्धी कुरा अथवा शरीर सम्बन्धी कुराहरू आएमा चाहिँ त आउँछ। अनि त्यसलाई मध्यनजर गरेर पछाडि सल्लाह सुझाव दिन्छ भने अथवा त्यो स्वास्थ्य सम्बन्धी कुराहरूलाई मध्यनजर गरेर पछाडि सल्लाह सुझाव दिन्छ भने पनि हामीले चाहिँ के त मेनुमेनको प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि याद राख्नु पर्यो। अब त्यसै गरी हामी अर्को कुरा हेरौँ, यही मेनुमेनकै बारेमा छ, जसमा कुनै पनि शर्तहरू गर्दाखेरि पनि हामीले चाहिँ त यसको प्रयोग गर्नुपर्ने हुन्छ। शर्तहरू जनाउँदाखेरि प्रयोग गरिन्छ है त। जसमा के छ भन्नुहुन्छ भने शर्तसम्म कुराहरूमा चाहिँ हाम्रो यसको पनि यो भन्ने अथवा भाव भन्ने यस्तो यो भन्ने भन्ने कुरा भयो यो पनि है त। जसमा यसको के छ भन्नुहुन्छ भने यसको उदाहरण हेरौँ पहिले। हामीले के हेर्छौँ उदाहरण भन्दाखेरि के भन्यो हामीले शर्त सम्बन्धी कुरा भन्यो, शर्तहरूमा पनि यसको प्रयोग गर्छ भन्ने कुरा पनि बुझ्नु पर्यो शर्त सम्बन्धी कुराहरूमा है त, शर्त जनाउँदाखेरि। जसमा नुनी मानी ओमेन है त, हिउँ धेरै पर्यो भने अथवा हिउँ धेरै आयो भने खिरी त मिक्रोयो भन्छ, बाटो चिप्लो हुन्छ है त। धेरै हिउँ पर्यो भने बाटो चिप्लो हुन्छ भन्ने कुरा भयो, शर्त सम्बन्धी कुरा भयो है त। चिप्लो हुन्छ भन्ने शर्त भयो, धेरै हिउँ पर्यो भने बाटो चिप्लो हुन्छ भन्ने कुरा भयो है त। अनि त्यसै गरी अर्को उदाहरणमा हेरौँ के छ यसमा, जसमा थोनी के भन्छ थोनी अप्सुमेन पैसा छैन भने अथवा पैसा भएन भने एहेङ्गुल मोत खायो भर्मन जाँदिन भन्ने कुरा भयो। पैसा भएन भने भर्मन जाँदिन नत्र जान पनि सक्छु भन्ने कुरा भयो कि शर्त सम्बन्धी कुरा भयो। जसमा राम के त म पैसा भयो भने भर्मन जान्छु नत्र जान सक्दिनँ भन्ने कुरा यस्तो शर्त कुरा भयो कि यो शर्त सम्बन्धी कुरा भयो, बुझ्नुहुन्छ? ठिक छ, अगाडि बढौँ त्यसो भए। ल अर्को 4 नम्बरमा, 3 नम्बरमा हामीले शर्त कुरा गऱ्यौँ र हाम्रो के त 2 नम्बरमा के पऱ्यौँ भन्दाखेरि वर्तमानको समयलाई देखाएर स्वास्थ्य सम्बन्धी कुनै पनि सल्लाह सुझाव दिने कुरामा भयो र सुरुमा चाहिँ हामीले कुनै पनि काम गरेर है त्यो परिणाम आएर अनि पछाडि हाम्रो वाक्यमा के त लसु इत्ता अप्ता कुराहरू आएमा चाहिँ हामीले के त यसको प्रयोग गर्नुपर्छ भन्ने पनि बुझ्यौँ। अब 4 नम्बरमा के छ भन्नुहुन्छ भने कुनै पनि सम्भावित घटना अथवा के त त्यसको शर्तलाई जनाउँछ भनेको छ। सम्भावित घटनाको शर्तको बारेमा हेरौँ है त के छ यसमा। 4 नम्बरको हाम्रो अप्सनमा सिगानी इस्सुमेन समय छ भने अथवा समय भयो भने खाँची यङ्वा फुल्कायो भन्छ, सँगै फिल्म हेरौँ भन्ने हुन्छ अथवा हेरौँ कि भन्ने कुरा हुन्छ। शर्त आयो, सम्भावित घटनाको शर्त आयो। समय भयो भन्ने एउटा सम्भावित घटना, सम्भावित कुरा आयो र के त हाम्रो फिल्म हेरौँ भन्ने एउटा शर्त आयो। फिल्म हेरौँ कि शर्त अथवा शर्त जनाउँदा अथवा हामीले के त अनुरोध गर्दा भन्ने कुरा भयो। समय भयो भने सम्भावित कुरा अनि के त फिल्म हेर्न जाउँ कि भन्ने कुरा के त हाम्रो शर्त कुरा भयो है त। त्यस्ता कुरा भयो। त्यस्तामा चाहिँ हामीले के त के को प्रयोग गर्नु पर्यो, मेन उमेनको प्रयोग लाउनु पर्यो भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यसै गरी अर्को 5 नम्बरमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् है त, बुझ्न जरुरी छ है त हामीले यो कुनै पनि कार्य दोहोरिने अवस्थामा पनि हाम्रो यसको प्रयोग गरिन्छ। कुनै पनि कार्य दोहोरिन्छ, जसमा हेरौँ है उदाहरणमा फोमी थोइमेन है त, वसन्त ऋतु आउँछ जब, यसको कुरा कस्तो हुन्छ भने जब तब भन्ने हुन्छ है त। जब वसन्त ऋतु आउँछ तब के त हाम्रो कोची फेयो भन्छ, फुल फुल्छ भन्ने कुरा भयो। जब वसन्त आउँछ फुल फुल्छ भन्ने कुरा के भयो भन्दाखेरि दोहोरिने कुरा भयो। यसको हाम्रो के त यसको जब तब भन्ने हुन्छ। यसमा चाहिँ हाम्रो फोमी थोइमेन कोची फिदा अथवा कोची फेयो भन्छ। वसन्त भयो भने भन्दा पनि हुन्छ अथवा वसन्त आउँछ भन्दा पनि हुन्छ। वसन्त ऋतु सुरु भयो भने अथवा वसन्त ऋतु भयो भने हाम्रो के त कोची फेयो भन्छ, फुल फुल्छ भन्ने कुरा पनि हुने भयो है त। यसरी कुरा के त दोहोरिने कुराहरू भयो, ठिक छ। अनि तल हेरौँ त खुसारामुल मान्नामेन हाङसाङ के त उसयो भन्छ। त्यो के त हाम्रो के त त्यो जब त्यो व्यक्ति भेट्छु अथवा सधैँ हाँस्छु भन्नको मतलब त्यो व्यक्तिलाई, त्यो मानिसलाई भेट्यो भने सधैँ हाँस्छु भन्ने कुरा पनि भयो। जब त्यो व्यक्तिलाई भेट्छु तब हाँस्छु भन्ने कुरा र त्यो मानिसलाई भेट्यो भने सधैँ हाँस्छु भन्ने कुरा पनि यसरी याद गर्नु पर्यो, दोहोरिने कुराहरू है त। ठिक छ, बुझ्नुहुन्छ? ल, दोहोरिने कुरामा पनि हामीले यसरी प्रयोग गर्नु पर्यो, यसरी कुराहरू बुझ्नु पर्यो है त। ल, त्यसै गरी अरू के छ यसमा? अर्को छ 6 नम्बरमा हाम्रो शर्तका साथ भविष्यवाणी गर्दाखेरि पनि, शर्तका साथ गरे भविष्यवाणी गर्दाखेरि पनि हामीले चाहिँ त मेनुमेनको प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि स्मरण गर्नु पर्यो है त। ल, के छ भन्नुहुन्छ भने नील नाल्सिगा छोमिन यो भन्यो भविष्यवाणी गर्यो। भोलि मौसम राम्रो भए अथवा भएमा अथवा भयो भने थुङसानी खालकयो भन्छ, ट्रेकिङ जान्छु भन्ने कुरा भयो। भोलि मौसम राम्रो भयो भने अथवा भएमा हाम्रो के त ट्रेकिङ जान्छु अथवा के त हाम्रो पहाड चढ्छु भन्ने कुरा भयो है त। के बुझ्नु पर्यो? मौसम राम्रो भयो भने एउटा भविष्यवाणी भयो अनि ट्रेकिङ जानेछु भन्ने एउटा शर्तको कुरा भयो। भने अर्को हेरौँ, यल्सिमी इरामेन अध्ययन अथवा के सरी यल्सिमी भनेको मेहनतसँग, यदि मेहनतसँग काम गर्यो भने है त थोनुल मानी फल गयो भन्छ, पैसा धेरै कमाइन्छ। के भन्यो? एउटा अध्ययन राम्रोसँग अथवा मेहनतसँग त हामीले चाहिँ काम गर्यो भने है त, काम गर्यो भने एउटा भविष्यवाणी सोच्यो आफूले के त दिमागमा उसले सोच्यो मेहनतसँग काम गर्यो भने भन्ने कुरा सोच्यो अनि के त पैसा धेरै कमाइने छ अथवा कमाइन्छ भन्ने कुरा भयो त, भविष्यवाणी गर्यो है त, यसले फ्युचरमा कुरा जनायो र ठिक छ, यसरी कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी एउटा कुरा पनि छ, यहाँ सबै कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, एउटा मात्रै पढेर हुँदैन है त। अब के छ भन्नुहुन्छ भने जसमा एउटा हेर्नुहोस् त यहाँ साथमा के छ भने यो हाम्रो मेनुमेनको कुरा पनि भयो है त। यो मेनुमेनको कुरामा के छ भन्दाखेरि पास्ट टेन्स अथवा पास्ट टेन्समा कुनै पनि काम भएको अवस्था, पास्ट टेन्समा कुनै पनि काम भएको अवस्थामा चाहिँ हाम्रो यो मेनुमेनको प्रयोग नगरेर पास्ट टेन्समा मेनुमेन प्रयोग गरिँदैन भन्ने कुरा पनि एउटा याद गर्नु पर्यो। र पास्ट टेन्समा कुनै पनि कार्य भएर अथवा कार्य भएर हाम्रो त्यस्तो अवस्थामा चाहिँ हामीले यो मेनुमेनको प्रयोग नगरेर अथवा नगरेर हामीले लते उल्तेको प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि स्मरण गर्नुपर्यो। हाम्रो चाहिँ के त मेनुमेनको पास्ट टेन्समा चाहिँ मेनुमेन प्रयोग नगरेर लते उल्ते, मेनुमेनको सट्टामा चाहिँ लते उल्ते प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि याद गरिराख्नु पर्यो मेनुमेनको सिचुएसनमा है त। त्यसै गरी हेरौँ उदाहरणमा के छ यसमा, जसमा छेजु के त छिनान्जुए भन्छ, गत हप्तामा एहेङ्गुल हामिन भन्छ है, एहेङ्गुल हामिन भ्रमण गर्यो भने अथवा के त भ्रमण गर्ने हो भने अथवा भ्रमण गर्यो भने साजिनुल चिगसयो फोटो खिचे भन्ने हुन्छ। हुन्छ त यो गत हप्तामा भ्रमण गर्यो भने फोटो खिचे भन्ने हुन्छ त, यो पास्टमा हुन्छ त? हुँदैन। यो भनेको यसको सट्टामा हामीले यसलाई यो मिल्दैन वाक्य। अब के गर्नु पर्यो भन्दाखेरि हामीले यो मेनुमेनको सट्टामा लत्ती उल्टे लगाउनु पर्यो, पास्टमा हाम्रो प्रयोग गरिँदैन भन्ने कुरा बुझ्नु पर्यो। र त्यसको सट्टामा चाहिँ हामीले छिनान्जुए एहेङ्गुल हाल्ते, एहेङ्गुल हाल्ते साजिनुल चिगसयो भनेर भन्छ। गत हप्ता भ्रमण गर्ने बेलामा चाहिँ फोटा खिचे भनेर कुरा त भन्न मिल्यो, तर के त हाम्रो गत हप्तामा चाहिँ भ्रमण गर्यो भने फोटा खिची भन्न चाहिँ मिलेन। त्यसको सट्टामा चाहिँ हाम्रो लती उल्टे लगाउनु पर्यो। गत हप्तामा चाहिँ भ्रमण गर्ने बेलामा चाहिँ, गत हप्तामा भ्रमण गर्ने बेलामा चाहिँ के त फोटा खिची भन्ने कुरा चाहिँ के त हामीले मिल्न गयो है त। यसरी कुराहरू बुझ्नु पर्यो, कुरा केलाएर पढ्नु पर्यो है त। अब हेरौँ लास्टमा यसको निष्कर्ष के छ त, अब यसले भन्न खोजेको कुरा के हो लास्टमा बुझौँ। ल जसमा के छ यसमा हेरौँ निष्कर्षमा, यो भिएसटीमा म्यनुम्यनको नेपालीमा के हुन्छ भन्दाखेरि यो भनी भन्ने कुरा चाहिँ याद छँदैछ तपाईँहरूलाई भन्ने हुन्छ। र यसको मुख्य रूपमा चाहिँ हाम्रो शर्त अथवा सम्भावना है त, शर्त कुरा भयो अनि सम्भावना कुरा भयो र दोहोरिने घटनाको बारेमा भयो र सल्लाह सुझाव अथवा भविष्यवाणीको बारेमा भयो र वर्तमानमा चाहिँ हाम्रो के त कुनै पनि के त हाम्रो शारीरिक कुराहरू अथवा शरीर सम्बन्धी कुराहरूको बारेमा सल्लाह सुझाव दिने बेलामा कुरा भयो, त्यस्ता अवस्थामा चाहिँ हामीले मेनुमेनको प्रयोग गर्नुपर्छ भन्ने चाहिँ स्मरण गर्नु पर्यो है त। ल ठिक छ, हामी चाहिँ अब अगाडि बढ्छौँ है त। जसमा के छ भन्नुहुन्छ भने अब भिएसटीमा के हेर्छौँ भन्दाखेरि हामीले भिएसटीमा आया अया है त, हादा थैदा यो भनी मात्र भन्ने हुन्छ है त। यो भनी मात्र भन्नुको मतलब हाम्रो भिएसटीमा म्यनुमेन जस्तै त लाग्छ नि यो हो, त्यस्तै ग्रामर छ यो पनि, यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो माथिको चाहिँ बुझ्नु पर्यो हामीले। र त्यसपछि अब हामी के गर्छौँ, भिएसटीमा अ आ य ए र हे प्लस या यो भनी भन्ने हुन्छ, यो भनी भन्ने हुन्छ है त। अब यसको के छ त सिचुएसन अवस्था बुझ्नु जरुरी छ है त यसलाई। ल अनि के छ भन्दाखेरि एकमा हेरौँ, पछाडिको नतिजा अथवा पछाडि नतिजा आउनको लागि पछाडिको नतिजा आउनको लागि के भन्यो? पछाडिको नतिजा आउनको लागि अगाडिको कार्य अति आवश्यक। पछाडिको नतिजा आउनको लागि अगाडिको काम अथवा कार्य अति आवश्यक हुन्छ। के भन्यो? अगाडिको नतिजा आउनको लागि, सरी, पछाडिको नतिजा आउनको लागि है त, पछाडिको नतिजा आउनको लागि अगाडिको कार्य अति आवश्यक हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो एउटा कुरा है त। पछाडिको नतिजा राम्रो आउनको लागि अगाडिको कार्य चाहिँ अति आवश्यक, एकदम फ्याक्ट हुनुपर्छ, एकदम अति आवश्यक हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। पछाडिको वाक्य पुरा गर्नु, पछाडिको वाक्यमा के त नतिजा राम्रो आउनको लागि अगाडिको वाक्यको काम गति राम्रो के त त्यो एकदम आवश्यक हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त, भन्ने कुरा जनाउँछ भन्ने कुरा भयो। र अनि दुईमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् है त, यसको पछाडि सल्लाह, सुझाव, आदेश, निर्देशन, यसको यो वाक्यको इन्डिङमा अथवा यो हाम्रो के त वाक्यको इन्डिङमा सल्लाह, सुझाव, प्रतिक्रिया, निर्देशन है त, आदेश जस्ता है त, जस्ता है त, यो जस्ता सेन्टेन्समा चाहिँ यसको प्रयोग गरिँदैन भन्ने कुरा बुझ्नु पर्यो। तर मेन वुमेनमा चाहिँ प्रयोग गर्न मिल्छ। मैले भने नि खासै हो है त यस्तो कुरा, अनि के त मग भन्छ नि हो, त्यस्ता कुरामा चाहिँ हाम्रो त्यो आदेश दिने कुरा भयो। र यसमा चाहिँ के त त्यस्तो खासै हो अथवा हाम्रो के त से उसे यस्ता कुरा लगाउन मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो। अथवा हाम्रो के त आदेश निर्देशन दिने कुराहरू लगाउन मिल्दैन अथवा इम्पोजिटिभ र प्रपोजिटिभ ग्रामरहरू लगाउन मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो है त। सल्लाह सुझाव दिन मिल्दैन तर मेन वुमेनमा चाहिँ मिल्छ भन्ने कुरा बुझ्नु पर्यो। र त्यसै गरी यो आदेश निर्देशन दिने शब्दहरू के के हुन् त भन्ने कुरा पनि बुझ्न जरुरी छ है त। हामीले हेरौँ जसमा के छ यसमा हेरौँ है त। सुरुमा हाम्रो ल सरी ल सुरुमा हाम्रो भिएसटीमा सेयो उसेयो नुहोस् है त, सेयो उसेयो भनेको त नुहोस् भन्ने कुरा भयो भने, अथवा हाम्रो सी उसी भन्छ यो पनि नुहोस् नै हो है त, आदरार्थी शब्द। र हाम्रो भिएसटीमा सिप्सियो उसिप्सियो भनेर भन्छ, यो पनि नुहोस् नै हो है त, यो पनि नुहोस् नै हो। यो भनेको हाम्रो सल्लाह सुझाव दिने कुराहरू भयो। अनि हाम्रो के त भिएसटीमा आ अ या हादा थोइदा भन्छ, यो अथवा नुपर्छ भन्ने कुरा भयो। आ अ या हादा थोइदा भने नुपर्छ, यो भनेको पनि सल्लाह सुझाव दिने कुरा भयो। र त्यसै गरी के छ अर्को, र बसिता ओप्सिता भन्यो भने पनि औँ भन्ने कुरा भयो, यो पनि सल्लाह सुझाव कुरा भयो अथवा हाम्रो अनुरोध आदेश भन्ने कुरा भयो। र लौल्कायो र लौल्लेयो भनेर भन्छ, औँ कि औँ त ऊ कि उ त है त, नेछु भन्छ यो यसको अवस्था भन्छ पऱ्यो भने यसको हाम्रो यसको दुईवटाको पनि फिग्यो म ल्याउने नै छु, मजाले प्रतीक्षा गर्नु होला। लौल्कायो र लौल्लेयो भनेको औँ कि औँ त ऊ कि उ त हो कि नेछु भन्ने कुरा हुन्छ। र यो भनेको पनि हाम्रो सल्लाह सुझाव दिने कुरा भयो, अनुरोध गर्ने कुरा भयो, आदेश दिने कुरा भयो। हो यस्ता कुराहरूमा चाहिँ हामीले आया अया प्रयोग गर्दैनौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। र अब उदाहरणमा हेरौँ के छ यसलाई, जसमा यसको उदाहरणहरू के छ भन्दाखेरि एकमा हेरौँ है त, मक्ता भनेको खानु, मक्ता भनेको रहेछ खानु, खानुको हामीले दालाई काट्छौँ बाँकी रह्यो मक भन्ने बाँकी रह्यो। अब हामीले जोड्दाखेरि जसमा हाम्रो के छ भन्दाखेरि फासिम लगत्तै हामीले फासिम लगत्तै अ आउँछ भने हामीले के त के प्रयोग गर्छौँ, अ या अथवा अ या हादा थोइदा पढ्नुपर्ने हुन्छ। यसरी बुझ्नु पर्यो त यसलाई। मक्ता भनेको खानु है त, मक्ता भनेको खानु भइसकेपछि बाँकी रह्यो मक भन्ने, यो फाँसीमा आए लगत्तै अलाई भेट्छ भने हामीले के त यो आयो प्रयोग गर्दैनौँ र अयो अ या भन्ने प्रयोग गर्नुपर्छ, अ या भन्ने प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै गरी हामीले के जोड्नु पर्यो, म कया अथवा म गया भन्ने हुन्छ। म गया भनेको खानुपर्छ अथवा खायो भने हुन्छ भन्ने कुरा भयो। त्यसै गरी यसमा अर्को हेरौँ जसमा के छ भन्दाखेरि खानै पर्छ अथवा खायो भने हुन्छ भन्ने कुरा हुन्छ। यसमा चाहिँ यसरी जोड्नु पर्यो, जसमा यसरी जोड्नु पर्यो है त, मक्ता भनेको खानु है त, म ग या भयो, खायो भने अथवा खायो भने हुन्छ भन्ने अथवा खायो हाम्रो खानुपर्छ भन्ने कुरा भयो त, यो खानै पर्छ अथवा खायो भने हुन्छ भन्ने कुरा हुन्छ। यसलाई चाहिँ मजाले यसरी बुझ्नु पर्यो। र अर्को छ हाम्रो खादा भनेको जानु, दालाई काट्यो बाँकी रह्यो खा, अनि खाएको खा, अनि के त खाया भन्छ, खाया भनेको जानु अथवा गयो भने हुन्छ अथवा गयो भने मात्र हुन्छ अथवा जानुपर्छ भन्ने कुरा भयो, एकदम जानै पर्छ भन्ने कुरा भयो एकदम अनि त्यसै गरी अर्को छ खोङ्बु हादा अध्ययन गर्नु, दालाई काट्यो बाँकी रह्यो खोङ्बु हा, अनि खोङ्बु हाको हे गर्नु पर्यो, हेया भन्नु पर्यो, जसमा हेया हादा हादा जोड्ने कुरा भयो। यसमा खोङ्बु हेया भन्यो भने चाहिँ अध्ययन गर्यो भने हुन्छ अथवा के त अध्ययन गर्नुपर्छ भन्ने कुरा भयो है त। त्यसै गरी इरा हादा भने काम गर्नु, दालाई काट्यो बाँकी रह्यो इरा इल हा भन्ने बाँकी रह्यो। अनि हाम्रो हा हा आयो भने चाहिँ के त हे गर्नु पर्यो, हेया हेयो भन्छ, जसमा के त इरहेया हेयो भन्छ। काम गर्यो भने हुन्छ अथवा गर्नै पर्छ भन्ने कुरा गर्नै पर्छ अथवा के त हामीले गर्नै पर्छ भन्ने आदेश निर्देशन कुराहरू आयो। त्यसै गरी अनि अर्को हेरौँ, जसमा अब यहाँदेखि बुझ्नुपर्छ है त हामीले। पाँचमा हेर्नुहोस् त, यागुल मगया औषधि खायो भने मात्र खामगिगा के त हाम्रो खामगिगा भन्छ। यो भनेको खाम्बी हादा भनेको रुगाखोकी लाग्नु भन्ने कुरा हुन्छ, धेरै अर्थ जनाउँछ यसले। खामगिगा पाल्ले नाप्सुमनिदा भन्छ, के त हाम्रो नाप्सुमनिदा भनेर भन्छ। जसमा यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि कुरा बुझ्नु पऱ्यो है त, औषधि खायो भने मात्रै के त छिट्टै रुगा निको हुन्छ भन्ने कुरा भयो। औषधि खायो भने मात्रै औषधि निको के त हामीले खाएको कुरा त्यो रुगाखोकी निको हुन्छ भन्ने कुरामा चाहिँ के छ भन्नुहुन्छ भने यसले चाहिँ भन्न खोजेको कुरा हामीले चाहिँ अगाडिको माथि के भनेको थियौँ भन्दाखेरि कुनै पनि के त हामीले चाहिँ कुनै पनि पछाडिको बाँकीको नतिजा आउनको लागि है त, पछाडिको वाक्यको के त नतिजा आउनको लागि अगाडिको कार्य अति आवश्यक हुन्छ भन्ने कुरा बुझ्नुभयो है त। अगाडिको वाक्य पुरा हुनुको लागि पछाडिको वाक्य एकदम अति आवश्यक हुन्छ भन्ने कुरा बुझ्नुभयो। जस्तो औषधि खायो भने है त, यो औषधि खायो भने मात्रै पो हामीले चाहिँ छिट्टै अलि त्यो निको हुन्छ भन्ने कुरा भयो। अगाडिको वाक्य अति आवश्यक हुन्छ है त, सरी पछाडि वाक्य हामीले के त त्यो पुरा हुनुको लागि अगाडिको वाक्य एकदम अति आवश्यक हुन्छ भन्नुको मतलब औषधि खायो भने मात्रै है, खायो भने मात्रै चाहिँ हामीले के त त्यो पछाडिको हाम्रो के त रुगा निको हुन्छ भन्ने कुरा भयो, छिट्टै निको हुन्छ भन्ने कुरा भयो, खायो भने मात्रै भन्ने कुरा भयो। तर हामीले यसमा चाहिँ आदेश निर्देशन दिन मिल्दैन भन्ने कुरा पनि एउटा कुरा याद राख्नु पर्यो है त। शब्दको अन्त्यमा आदेश निर्देशन दिन मिल्दैन भन्ने कुरा पनि याद राख्नु पर्यो। अनि त्यसै गरी तल छ एउटा, यो कुरा बुझ्नुपर्छ हामीले। लास्टमा निष्कर्षमा हेर्नुहोस् त, यो व्याकरण मुख्यतया अनिवार्यता वा कर्तव्य जनाउने बेलामा प्रयोग गरिन्छ। अनिवार्य गर्नुपर्छ है त, अनिवार्य भन्ने कुरा जनाउनु पर्छ, बुझ्नु पर्यो। र यसले भन्न खोजेको कुरा यति नै छ। यसले भन्न खोजेको कुरा के बुझ्नु पर्यो भन्दा तपाईँले यति बुझ्दा हुन्छ, जसमा यो आदेश निर्देशन दिने सेन्टेन्सहरू बाँकीको इन्डिङमा आउँदैनन् तर मेन वुमेनमा आउँछन्, एउटा कुरा याद गर्नु पर्यो। र पछाडिको नतिजा आउनको लागि अगाडिको वाक्य एकदम आवश्यक हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो है त। अगाडिको के त हाम्रो पछाडिको नतिजा आउनको लागि अगाडिको के त हाम्रो अगाडिको वाक्यको त्यो कार्यहरू एकदम अति आवश्यक हुन्छ अथवा एकदम इम्पोर्टेन्ट हुन्छ भनेर कुरा पनि कुरा बुझ्नु पर्यो है त। र त्यसै गरी हामीले कुराहरू यति नै छ, यसमा भएको कुराहरू मैले तपाईँलाई चाहिँ त बुझ्नुभयो कि नै, यसलाई चाहिँ बुझ्नुभयो होला पक्कै पनि। र हामीले यसरी नै बुझ्ने हो, आया आया भन्ने साथ के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि वाक्यको एकदम कुनै पनि दोस्रो वाक्यको काम हुनको लागि अथवा के त नतिजा हुनको लागि अगाडिको वाक्यको वास्तविक हुनु पर्यो है त, कामहरू वास्तविक हुनु पर्यो र एकदम फ्याक्ट हुनु पर्यो। र पहिलो वाक्य गर्दा चाहिँ यो अगाडिको वाक्यले गर्दा पछाडिको वाक्य जहिले पनि नतिजा के त हाम्रो नतिजा सकारात्मक आउने कुरा हुन्छ। र यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यसमा इम्पोजिटिभ र प्रोपोजिटिभ अथवा आदेश निर्देशन दिने कुराहरू प्रयोग हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। र एउटा कुरा मैले यहाँ लेखाइदिइहालेँ, तपाईँलाई चाहिँ एउटा फेरि पनि बुझाइदिन्छु, जसमा उम्सिग है त, उम्सिगुल उम्सिगुन है त, उम्सिगुन मेप्ची त मेप्जी आन आया है त, खाना है त, खाना चाहिँ पिरो भएन भने मात्रै है त, खाना पिरो भएन भने मात्र है त, खाना पिरो भएन भने मात्र के त आगिदो मगयो, आगिदो मगयो भन्ने कुरा बुझ्नु पर्यो। खाना पिरो के त हाम्रो खाना पिरो भएन भने मात्रै चाहिँ के त बच्चाले त्यो खाना खान्छ भन्ने कुरा भयो। यसले भन्न खोजेको कुरा के बुझ्नु पर्यो भन्दाखेरि पछाडिको नतिजा आउनको लागि अगाडिको वाक्यको काम एकदम अति आवश्यक हुन्छ भन्ने कुरो। यो पिरो नभयो भने हाम्रो के त पिरो छैन भने मात्रै पो खाने हो नि त, यो अगाडिको वाक्य एकदम आवश्यक हुन्छ भन्ने कुरा मतलब बुझ्नु पर्यो तपाईँले। यो पिरो हाम्रो के त खाना पिरो भएन भने मात्रै चाहिँ के त पछाडिको हाम्रो के त बच्चाले यो खाना खान्छ भन्ने कुरा भयो। हाम्रो पिरो भएन भने मात्रै भन्नेको मतलब चाहिँ वाक्य अति आवश्यक हुन्छ भन्ने कुरा भयो है त। पिरो भएन भने मात्रै बच्चाले खाना खान्छ भन्नुको मतलब बुझ्नु पर्यो तपाईँले। यो अति आवश्यक कार्य हुनु पर्यो अगाडि, अनि के त पछाडिको नतिजा आउनको लागि भन्ने कुरा बुझ्नु पर्यो है त। यति नै छ हाम्रो कुराहरू र तपाईँले कति बुझ्नुभयो, पक्कै पनि केही कुरा बुझ्नुभयो भन्ने मैले चाहिँ के त केही आशा गरेको छु र तपाईँले चाहिँ राम्रोसँग पढ्नु होला। र यसरी नै मैले चाहिँ यसको पिडिएफ चाहिँ मलाई सम्पर्क गर्नुहोला। मेरो नम्बर चाहिँ 974927 है 5447 भन्ने मेरो नम्बरमा चाहिँ फोन गरेर मलाई चाहिँ के त यसको पिडिएफ चाहिँ माग्न सक्नुहुन्छ है त। अहिले चाहिँ म यसको डिस्क्रिप्सनमा राख्न सक्दिनँ अहिले र ठिक छ। र मजाले यसरी नै बुझ्नु होला है त। यसरी कुराहरू बुझ्यो भने एकदम राम्रो हुन्छ। मेन मेन कुराहरू पनि यति नै कुराहरू बुझ्यो भने तपाईँले चाहिँ जस्तो कुराहरू आउँदा पनि मजाले सल्भ गर्न सक्नुहुन्छ। र यसरी नै कुराहरू छ र मैले अरू कुराहरू पनि तपाईँले चाहिँ राम्रो साथ सपोर्ट दिनुभयो भने धेरै कुराहरू यसरी ग्रामर कुराहरू मजाले ल्याउने नै छु र तपाईँले चाहिँ प्रतीक्षा गरेर बस्नुहोला है त। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र सबै साथीहरूलाई चाहिँ सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छु है त। एकदम इम्पोर्टेन्ट ग्रामर छ है त, इम्पोर्टेन्ट ग्रामर छ है त, एकदम इम्पोर्टेन्ट ग्रामर हो यो, बुझ्नु होला। ठिक छ, आजलाई यति गरौँ।